नमस्कार सबैमा, के छ सबैजना सन्चै राम्रै हुनुहुन्छ? यो भिडियो चाहिँ सिर्फ सम्माननीय गृहमन्त्री रासपाका सभापति रवि लामिछानेज्यूको लागि र रासपाका सम्पूर्ण मन्त्रीहरूको लागि। तपाईहरुले जसरी भाषण गर्नुभएको छ, जसरी तपाईहरु चाहिँ भुक्दै आउनुभएको छ, बोल्दै आउनुभएको छ, तपाईहरुले चाहिँ यसो गर्छौँ, उसो गर्छौँ, उसो गर्छौँ, यसो गर्छौँ भन्ने कुरा हामीले, म जन्मेको 32 वर्ष भइसक्यो, मैले सुन्न थालेको 25 वर्ष भयो, मैले बुझ्न थालेको 25 वर्ष भयो, 25 वर्षदेखि मैले सुनिरही आइरहेका कुराहरू तपाईहरुले पनि दोहोऱ्याइरहनु भएको छ। अब यस्तै गर्ने हो भने तपाईहरुले यस्तै गर्ने हो भने, बोल्ने मात्रै हो, काम गर्ने केही होइन भने तपाईहरुको मिसन 2084 भन्ने छ नि, त्यो मासी नै 2084 होला जस्तो मलाई लागिरहेको छ। म पनि एक रासोपाको कार्यकर्ता हो, अहिले सदस्य लिएको छु। त्यसैले तपाईहरुलाई भन्दैछु, यदि तपाईहरुले चाहनुहुन्छ भने जे पनि गर्न सक्नुहुन्छ। तपाईँ एउटा पदमा हुनुहुन्छ, रासोपाका सभापति रवि लामिछानेज्यू, तपाईँ अहिले पदमा हुनुहुन्छ। देशको लागि केही गर्नुहोस्, जनताको लागि केही गर्नुहोस्। बोलेर मात्र हुँदैन, जनतालाई एक्सन चाहिएको छ, रिजल्ट चाहिएको छ, जनताले परिवर्तन चाहेको छ। तिनै पुराना भाषण, तिनै पुराना कुरा, तिनै पुराना गाली, तिनै पुराना एक एक अर्काप्रति आरोप प्रत्यारोप सुन्न हामी तपाईहरुलाई त्यहाँ पठाएको होइन। हामी तपाईहरुको सपोर्टर बनेको होइन। हामी तपाईहरुले केही गरेको र देशमा परिवर्तन ल्याएको हेर्न चाहने मान्छे हो। त्यसैले तपाईहरुले चाहनुहुन्छ भने आफ्नो गृहमन्त्री भएको, गृहमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्ति रवि लामिछाने सर, जसरी तपाईले बोलेर विश्व रेकर्ड बनाउनु भएको छ नि, त्यसै गरी तपाईले काम गरेर पनि विस्व रेकर्ड बनाउनु सक्नुपर्छ के। जसरी तपाईले बोलेर विस्व रेकर्ड बनाउनु भएको छ, त्यसै गरी तपाईले काम गरेर विस्व रेकर्ड बनाउनुहोस् न, अनि बल्ल मिसन 2084 हुन्छ के। यदि हुँदैन भने, त्यसो हुँदैन भने तपाईको मिसन 84 नभएर मासी नै 2084 हुनेछ, 100% लेखेर राख्नुहोस्। यदि तपाईले सक्नुहुन्छ भने लिपु लेकमा नेपाली सेनाको क्याम्प बनाउनुहोस्। यदि तपाईले सक्नुहुन्छ भने एउटा नर्मल प्रहरीहरूलाई, ट्राफिक पुलिसहरूलाई राम्रोसँग एउटा बस्ने ओत भएको घर छैन, तालमुनि बसेर उनीहरूले चाहिँ एउटा सरकारप्रतिको जुन कर्मचारी सरकारले दिएको जिम्मेवारीहरू पुरा गरिरहेका छन्, जनताको सेवा गरिरहेका छन्, ती राष्ट्र सेवकहरूलाई एउटा ओत दिने छानो त तपाईँहरूले बनाउन पहल गर्नुभएको छैन भने अरू के गर्नुहुन्छ होला भन्ने आश गरेर तपाईँहरूको सपोर्ट गरेर तपाईँहरूकै भक्त भएर बस्ने हामी, तिनीहरूको लागि तपाईँहरू कहिले बोलिदिनुहुन्छ? अर्को कुरा, सरकारी अस्पतालमा भएका अनियमितताको बारेमा पनि तपाईँहरूले बोल्नुपर्छ। सरकारी अस्पतालमा 10 देखि 2 बजेसम्म, 3 बजेसम्म गर्ने जुन प्रावधान छ नि, त्यसलाई तपाईँहरूले खारेज गर्नुपर्छ। सरकारी अस्पतालमा तपाईँहरूले केही नभए पनि 10 देखि 5 बजेसम्म अथवा 24 घन्टा सेवा सुविधा दिनुपर्छ। 24 घन्टा सरकारी डाक्टर हुनैपर्छ। तपाईँहरूले 3 सिफ्ट बनाएर सरकारी अस्पतालमा चाहिँ काम लगाउनुपर्छ। सरकारी अस्पताल भनेको ज्यान बचाउन जाने हो, ज्यान लिन जाने ठाउँ होइन। म अस्पतालमा धेरैपल्ट सरकारी अस्पतालमा बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा 4-5 पल्ट गइसकेँ, तर त्यहाँ डाक्टर आउँछ 10 बजे, डाक्टर जान्छ 3 बजे, 3 बजे डाक्टर जान्छ, 3 बजेपछि रिपोर्ट हेरिँदैन, 3 बजेपछि चेक हुँदैन। जम्मा 5 घन्टा उपचार गरेर जनतालाई सेवा दिएर के जनताले राम्रो सेवा सुविधा पाएका छन् त? अह, कदापि पाएका छैनन्। धेरै कुराहरू छन् तपाईँहरूले सुधार्नु पर्ने। 24 घन्टा डाक्टरहरू खटाइदिनुहोस् अनि जनताले 24 घन्टा त्यहाँको सुविधाहरू लिन पाउँछ, जनताहरू मर्दैन। बिहान 4 बजेदेखि लाइनमा बस्नुपर्छ एउटा टोकनको लागि, 10 बजे बल्ल डाक्टर आउँछ, 10 बजे आएर चेक गर्छ, त्यस दिन फेरि चेक गर्दा रिपोर्टहरू आयो 2 बजे भने 3 बजे डाक्टर हुँदैन, फेरि त्यसैको लागि दाङ पुगेको मान्छे, दाङको मान्छे आएर फेरि होटेलमा बस्नुपर्छ, उसको खर्च डबल, एक दिन बस्छ, 2 दिन बस्छ, 3 दिन, 4 दिन एउटा भिडियो एक्सरे गर्ने हो भने 3 दिन लाग्छ क्या। सरकारी अस्पतालमा भिडियो एक्सरे गर्दा 3 दिन लाग्छ क्या। त्यस्तो प्रावधान कहिलेसम्म यसको समाधान हुन्छ? कमसेकम अरू कर्मचारीहरूलाई त ठिकै छ, अरू कर्मचारीहरू 10 to 5 गर्नुहुन्छ त्यो ठिक छ। हस्पिटलमा त तपाईँहरूले बिहान, दिउँसो र बेलुका गरेर 3 सिफ्ट बनाएर काम गराइदिनुहोस् न डाक्टर साहब, सभापति साहब। तपाईँहरू त गृहमन्त्री हुनुहुन्छ, तपाईँहरूले नगरे कसले गर्छ? तपाईँहरूले परिवर्तन ल्याउने हो। हामी तपाईँहरूप्रति आशा छौँ, भरोसा छौँ। जसरी एउटा पुलिसले, जसरी एउटा प्रहरीले नाङ्गो छतमुनि बसेर चाहिँ आफ्नो ड्युटी निर्वाह गरिरहेको छ, त्यसै गरी तपाईँहरूले पनि जिम्मेवारी बनेर आफ्नो ड्युटी निर्वाह गर्नुहोस्। तपाईँहरू जुन अहिले ठाउँमा हुनुहुन्छ, भोलि बिहान तपाईँहरूको तपाईहरू पनि बोल्ने मात्रै काम गर्नुभयो भने तपाईहरूका भरोसाका पात्रहरू अब हट्दै जानेछन्। भरोसा दिलाउनु भएको थियो, त्यो भरोसा बिस्तारै बिस्तारै तोडिँदैछ जस्तो मलाई लागेको छ महोदय। त्यसैले बुझ्नुहोस् कुरो, गर्ने बेलामा राजीनामा पकेटमा बोकेर हिँडेको छु भनेर नहिँड्नुहोस्। तपाईँकै मन्त्रीहरूले, भर्खर मन्त्री भएको मान्छेहरूले हामीले राजीनामा लेखेर हिँडेका छौँ, कति बेला चाहिँ हामीले दिन्छौँ भनेर डेट लेख्न मात्र बाँकी छ। त्यसरी हामीलाई चल्दैन हजुर। हामीलाई रिजल्ट चाहिएको छ, हामीलाई एक्सन चाहिएको छ। तपाईँहरूले सक्नुहुन्छ भने छिटोभन्दा छिटो देशलाई परिवर्तनको बाटोतिर लैजानुहोस्। गफ गरेर, घेक्रो फुटाउने जरी गफ गरेर, एकअर्काप्रति गाली गरेर, एकअर्काप्रति आरोप लगाएर देश परिवर्तन हुँदैन। जनताका समस्या जहाँको तै छन्, जनताका समस्या जहाँको तै छन्, केही परिवर्तन भएको छैन। परिवर्तन गर्न चाहनुहुन्छ भने पहिला आफू परिवर्तन हुनुहोस्, देश आफै परिवर्तन हुन्छ। जसरी तपाईँहरू परिवर्तन भएर राजनीतिमा छिर्नुभयो सभापतिज्यू, अब तपाईँ परिवर्तन भएर फेरि देशलाई परिवर्तन गर्नु छ। अब यो बोलेर घोक्रो सुकाएर एकअर्काप्रति आरोप प्रत्यारोप गरेर हुनेवाला छैन। काम गरेर देखाउनुहोस्, जनताले तपाईँहरूलाई जय जय गर्नेछन्। लाल सलाम।